धन्यवाद। ओम। विगत 5 वर्षबाट म पहिलो पटक यो भण्डारामा आउँदाखेरि मलाई पनि हजुरले भने जस्तै पोजिटिभ वेब मैले अनुभव गरेँ र 1-2 वर्ष म यत्तिकै सामान्य भक्तको रूपमा म आएँ। आएपछि मैले आफ्नो जीवनमा यति धेरै ऊर्जा पाएँ, यति धेरै धार्मिक विचारहरू मैले पाएँ, जसले गर्दाखेरि म यसमा आबद्ध हुन मलाई प्रेरित गर्यो। उहाँको बारेमा 2 वर्षको अनुभवमा बस्दा बस्दा मलाई के थाहा पाएँ भने उहाँ हरियाणा मेरठ हस्तिनापुर मठाधीश श्री अङ्कितनाथ महाराजज्यू तथा श्री अघोरी बाबा मुनुनाथ महाराज जिल्ला पानीपत हरियाणामा बस्दो रहेछ र सन् 2000बाट सन् 2014बाट मठाधीश गुरुको अवसान देहान्तपछि पदवी सम्हाल्दै आउनुभएको थिए र छन्। र उहाँको सन्यास जीवन प्रवेश गरेको 7 वर्षपछि गुरुको आज्ञाबाट आफ्नो पुरुषत्व नै उहाँले छेदन गरी आफ्नो पुरुषत्व बिना नै सांसारिक जीवनबाट आत्माबाट नै लाग्नुभयो र आज आफ्नो पुरुषत्व छेदन गरेको 16 वर्ष उहाँ जीवन बिताइराख्नु भएको छ। प्रायः आफ्नो छेदन भएपछि प्रायः मृत्यु हुन्छ भन्ने हामीले सुनेका थियौँ, तर भगवान्को कृपाले उहाँ त्यस्तो हुनु भएन र उहाँले निरन्तर रूपमा जुन योगी, जुन सन्यासी, जुन ठुल्ठुला धर्मविदहरूलाई जुन यो विभिन्न शारीरिक सम्बन्ध या विभिन्न कुरामा आरोप लगाएर हिन्दू धर्म या अरू अन्य धर्ममा कलङ्क लाग्ने घटना हामीले देखिरहेका छौँ। त्यो घटनाबाट उहाँ पन्छिन र उहाँलाई कुनै प्रमाण नहुने उहाँ भित्र आत्मादेखि उहाँले आफ्नो छेदन गरिसकेपछि लाग्नुभएको छ। र त्यति मात्र होइन, उहाँको संयोजकत्वमा हामीले म नवीन चन्द्र श्रेष्ठ र उहाँ विजयजी हुनुहुन्छ कोषाध्यक्ष र हामी 11 जनाको सदस्य बनाएको छौँ र 1000 जनाको सदस्य छौँ। हामी 11 जना हामी कार्यकारी छौँ भने विजयजी यतै हुनुहुन्छ र 1000 जना हामी सदस्य मिलेर हामीले एकजनाले एक एक हजार रुपियाँ राखेर हामीले यो खाना खुवाउनुमा हामीले अगाडि सरिरहेका छौँ। र मुनाथ अघोरी बाबा जो अगाडि हुनुहुन्छ उहाँ चाहिँ नि हाम्रो विगत 5 वर्ष आफ्नो जङ्गली जीवन, अघोरी जीवन बिताउनु भएको छ। उहाँले जङ्गलमा जे पाए त्यही चाहिँ फल, आहार, भोजन गरेर आफ्नो अघोरी बाबामा अझ पस्टाएको छ। अब जङ्गलमा हामी एक रात बिताउँदाखेरि पनि कति हाम्रो भएको अवस्था, जङ्गली जनावरबाट मृत्यु हुने अवस्था र आफ्नो कठिन उहाँले जङ्गलमा बसेर आफ्नो नाखुन, नङ, दारी, कपाल कुनै नकाटिकन उहाँले जुन अवस्थामा हामीले पहिलोचोटि मैले उहाँलाई देखेको फोटो देखेको छु मैले, त्यो फोटो देख्दाखेरि वास्तवमै उहाँहरूबाट म प्रभावित भएँ र मैले उहाँलाई उहाँको इच्छाअनुसार पहिला यता 2-3 वटा चलाएको अनुसार उहाँले पनि चलाएको दोस्रो वर्ष भइसकेको थियो र म हेर्दै गएँ र उहाँको चाहिँ नि निष्कलङ्क निस्वार्थ भावले जुन सेवा गरिरहेको छ मलाई गर्न मन लाग्यो र म गत वर्षदेखि म यहाँ संयोजक रूपमा काम गरेको छु र विगतमा पनि झन्झनै 7 लाखभन्दा बढी खर्च भएको छ। त्यो खर्च पनि हामीले यस्तै तपाईँहरू जस्तो यहाँ आएका भक्तजनबाट आफ्नो मनले निस्वार्थ भावले सेवा गरेको रकम राखेर र नपुगेको रकम हामी कमिटीका र सदस्यहरूबाट लिएर हामी अगाडि बढिरहेका छौँ र यो निरन्तर रूपमा हामी बढाउनेछौँ र हिन्दू राष्ट्र जुन अहिले कायम गर्नुपर्छ भन्ने हामी हिन्दूहरूको ठुलो सबैको मनको इच्छा र भाका छ। अब यसमा कसैको व्यस्तताको कारणले या आफू अगाडि बढेर आफ्नो ज्यान समेत जोखिममा पर्ने डरले जो आइराख्नु सक्नुभएका छैनन्, त्यसमा पनि अब हामी एउटा संस्थासँग भइरहेका संस्थासँग मिलेर यसलाई हाम्रो 81% बढी भएका हामी हिन्दूहरूको हिन्दू राष्ट्र विश्वमा एकमात्र हिन्दू राष्ट्र कायम गर्नलाई हामी यो पशुपतिनाथ शिव बाबाले परमात्माले बाट हामी आज्ञा र संरक्षणमा हामी गर्न सकौँ भने हामी आत्मविश्वासको साथ हामी धार्मिक संस्था एउटा दर्ता गर्न गइरहेका छौँ। उहाँको संरक्षकमा मेरो अध्यक्ष या हाम्रो साथीभाइमध्ये कोही अध्यक्षबाट हामी एउटा ट्रस्टी कमिटी बनाएको छौँ। अहिले चाहिँ मेरो अध्यक्षतामा एउटा ट्रस्टी कमिटी बनाएर 11 सदस्य बनाइसकेका छौँ र त्यसमा हामी अझ 6 जना थप सदस्य बनाएर 17 जना र 1000 साधारण सदस्य, हाम्रो आजीवन सदस्य, संस्थागत सदस्य र साधारण सदस्य गरेर बनाएको छौँ। साधारण सदस्यलाई हामीले 1001 रुपियाँ लिन्छौँ भने आजीवन सदस्यलाई 5001 लिन्छौँ र जो संस्थागत सदस्य उहाँलाई हामी 11,000 रुपियाँ लिएर हामीहरू अगाडि बढिरहेका छौँ। यसरी यो संस्था आउँदा दिनहरूमा अझ बृहत, अहिले हामी 7 दिन अगाडि गरेका छौँ भने अब पछि 7 दिनभन्दा अझै बढी बनाएर समाजमा भएका जुन माग्ने खाने निशल यो वृद्ध अवस्थाका भएका सबैलाई वृद्धाश्रमदेखि बाल आश्रमदेखि सम्पूर्ण कामहरू अगाडि बढाएर धार्मिक अति आवश्यक कामहरू गर्नुको लागि हामी अगाडि बढिरहेका छौँ।
धन्यवाद नवीनजी, अति राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, यसो धर्मो रक्षति रक्षितः, यो भगवान भोलेनाथको प्राङ्गणमा महाशिवरात्रिको अवसरमा जुन चाहिँ नि यो बृहत चाहिँ नि कल्याणकारी कार्य भइरहेछ, यस्ता देश विदेशबाट आउनुभएका महापुरुषहरूलाई जुन भोजन अन्न प्रसाद ग्रहण गराइदिने र यी चाहिँ नि यहाँ भएका जनताहरूलाई हो ठिक छ, जो जनताहरूलाई चाहिँ नि जनताहरूलाई चाहिँ जुन चाहिँ भोजनको व्यवस्था छ त्यसको लागि धेरै धन्यवाद।
यो पानी हामीले यसरी दिनमा यसरी 4 खेप त्यहाँ हजुर देख्नु भयो होला होइन, पानी मात्रै यसरी दिनको 4-5 खेप हामीले।
र यसमा मै अति राम्रो भयो, म पनि अगाडि यही आध्यात्मिक र धार्मिक कार्य मेरो हो, म पनि यसमा संस्थापक सदस्य बन्छु।
धन्यवाद।
हाम्रो कोअपरेसन रहोस्। हरेक साल चाहिँ नि म यो भण्डारामा म चाहिँ उता 7औँ वर्ष जुन भयो त्यहाँ पनि म 3 वर्ष भगवान् भोलेनाथले म 3 सालबाट त्यहाँ चाहिँ जोइन गराएको छ।
हजुर हजुर
यो सालबाट यो भण्डारामा पनि म सम्मिलित भएँ। म संस्थापक सदस्यता यही अवधिमा ग्रहण गर्छु र भोलि पर्सि नै म सदस्यता लिन्छु।
धन्यवाद।
ल, भगवान् भोलेनाथले सबैको कल्याण गर्नु, राम्रो होस्।
त्यो रसिद ल्याउनु, रसिद।
बाबा अङ्कितनाथ र बाबा मनुनाथजीबाट जुन चाहिँ नि यो भण्डाराको चाहिने गरेर जो छ भगवानको चाहिने यो चाहिने पुण्य कार्य गर्छ, उहाँहरूको भगवान् भोलेनाथ ले सदा सर्वदा उहाँको आध्यात्मिक उचाइ बढाउँदै जाउन्, यही भोलेनाथमा म प्रार्थना गर्छु। ओम नमः शिवाय, नमो नमः, हर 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 महादेव।
हर हर महादेव, हर हर महादेव।
ल
यसमा छ नि यसरी रसिद काटेर हामी दिने गरेका छौँ।
ठिक छ,
लिने दिने दुवैको हस्ताक्षर गरेर एकदम हामीले एसबिआई ब्याङ्कमा खाता खोलेको छौँ र यो संस्था दर्ता भइसकेपछि त्यो संस्थामा अध्यक्ष, कोषाध्यक्ष, सचिवको संयुक्त खातामा दुईजना खाता खोली गर्ने गरेर हामी अगाडि बढेका छौँ।
एकदम राम्रो।
अहिले म संयोजकको एकजनाको मात्र हस्ताक्षर छ, तर सम्पूर्ण खर्चहरू शिवरात्रिको दिनमा बिहान नै हामीले सार्वजनिक गर्नेछौँ र यति खर्चमा को कोबाट कति रकम पायो, यो कति रकम खर्च भयो, के केमा खर्च भयो, कति श्रद्धालु भक्तजनहरूले आएर जलपान गर्नुभयो, खाना खानुभयो, त्यो कुराहरू हामी सम्पूर्ण यो जुन त्रिपालहरूदेखि जे जे खर्च सबै हामी सार्वजनिक गरेर एकदमै पारदर्शी गरेर अगाडि बढ्नेछौँ।
यो चाहिँ हरेक साल गर्नुहुन्छ होइन तपाईँहरू?
हरेक साल गर्छौँ हामीहरू। यति मात्र होइन, अब हामीले बाल जो बच्चाहरू माग्ने बच्चाहरू छ नि, त्यो बच्चाहरूलाई हामी माग्ने बनाउँदैनौँ।
बाटोमा
उनीहरूलाई हामी शिक्षा दिन्छौँ, उनीहरूलाई खान लाउन बस्न व्यवस्था गर्छौँ र जो सकेसम्म हामीले सधैँ राख्दैनौँ, उहाँको बच्चाहरूको आमा बुबालाई खोजेर सुम्पाउँछौँ। त्यो भएन भने हामी बाल नेपाल सरकारले जुन खोलेको बाल आश्रमहरू छन्, बाल मन्दिरहरू छन्, त्यहाँ लगेर हामी पुर्याउँछौँ।
आश्रमहरू छन्
त्यस्तै
भनेपछि हामीले बाटोमा काहीँ त्यस्ता बालबालिका भेट्यौँ भने तपाईँलाई सम्पर्क गर्दा हुने रहेछ होइन?
हुन्छ, मलाई गरे हुन्छ, मलाई पनि होइन, हाम्रो संस्थाले गरे हुन्छ। म अध्यक्षको नाताले मैले भने, मलाई होइन, हाम्रो संस्थामाबाट हामी गरिरहेको छौँ। अहिले पनि हामीले टौडोमा हाम्रो वृद्धाश्रम छ, जुन वृद्धाश्रममा हाम्रो 27 जना बा आमाहरू हुनुहुन्छ। त्यसै म लायन्स क्लब ढुम्बाराईमा हाम्रो वृद्ध आमाहरू छन्, त्यहाँ पनि हामीले 19 जना वृद्धहरू हामी बसिरहेका छौँ। त्यस्तै हामीले एउटा संस्था छ जुन मैले भने आश्रमहरू, जुन द्वन्द्वकालमा प्रहरीका बच्चाहरू या जनताका बच्चाहरू आरसिसिओ, रिहाब चाइल्ड केयर अर्फान भनेर आरसिसिओ भनेर हामीले खोलेका छौँ। त्यसको पनि म अध्यक्ष छु। त्यो अध्यक्षताबाट पनि हामीले धेरै बच्चाहरूलाई 10+2 क्लाससम्म निःशुल्क पढाएर अस्ट्रेलियनबाट विभिन्न सङ्घ संस्थाबाट नेपालका यस्ता मनकारी सहयोगको हातहरूबाट सहयोग गरेर हाम्रो नेतृत्वमा त्यो संस्थाले गरिआएका छौँ। विगत 70 वर्ष हामीले काम गऱ्यौँ र अहिले पनि हामी यो संस्था जीवितै छ र त्यो जीवितबाट हामी गर्छौँ।
धन्यवाद। ओम।
विजय सर हुनुहुन्छ, उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ, भण्डारा चलिरहेको छ होइन, अलिकति बताइदिनुहोस् न कसरी यो सञ्चालन गरिरहनु भएको छ।
यो भण्डाराको म बाबासँग जोडेको करिब करिब 4 वर्ष भयो होइन। सुरुमा आउँदाखेरि अलिक बाबाले सिङ्गलै भण्डारा सञ्चालन गरेको थियो। त्यस पछाडि हामी साथीहरू जुट्यौँ साथी, अनि त्यस पछाडि हामीले चाहिँ बाबासँग जुड्यौँ। जुडेपछि एक वर्षमा केही बाबाको शक्ति हामीले अनुभव गऱ्यौँ। त्यस पछाडि हामीलाई लाग्यो कि बाबाको यो जुन काम छ निस्वार्थ काम हो कि यसमा हामी लाग्नुपर्छ भनेर मेरो भावना, मनको भावनाले यसो उत्पन्न भयो। त्यस कारण म जुटेँ अनि अरू साथीले पनि जुटाएँ मैले। त्यो जुटाउँदाखेरि एक वर्षसम्म बाबासँग त मैले केही माग्न त मागेन, त उहाँको आशीर्वादले मलाई धेरै कुराको यसो अनुभूति भयो कि बाबासँग केही शक्ति रहेछ। बाबा भनेको निस्वार्थ हो। बाबाको मेन के छ नि यो हाम्रो योजना भनौँ अथवा बाबाको लक्ष्य भनेको मान्छे भोको मान्छेले खुवाएको सबभन्दा ठुलो कुरा हुन्छ अरे। ल अरू मान्छे पैसा दिनु जेसुकै दिनु, मान्छे कहाँ खर्च गर्छन् के गर्छन् कसैलाई थाहा हुँदैन। खाएको कुरो भनेको मान्छेको आत्माले शान्ति पाउँछ। अनि त्यस कारणले मैले यो खाने कार्यक्रम भएकोले यसमा मैले जुटेँ। अनि 2 वर्ष जति पोहोर सालसम्म, प्रायः एक साल त बाबाहरूसँग जुटेँ, हल्का काम गरेँ। त्यस पछाडि पोहोर साथीहरूले मलाई संयोजक बनायो। अनि म अलि आफ्नो कामले व्यस्तले, म एउटा हाम्रो कम्युनिटी पनि छ, म कर्मचारी पनि हो। अनि हाम्रो समाजको पनि कम्युनिटी छ, राजपूत समाज सोसाइटी अफ नेपाल, राजपूत समाज नेपाल, त्यसको पनि म अध्यक्ष हो। त्यस कारण हाम्रो साथी समाजको साथीहरू पनि धेरै जुट्नुभयो यहाँ। अनि करिब करिब यसको अहिलेसम्मको 50% बेहोर्ने कामहरू समाजको मान्छेबाट भइरहेको छ। अनि 50%मा अरू टिम, अरू समाज लगायतका व्यक्तिहरूमा लागिरहेको छ। अनि हामी यसपालि म धेरै नभ्याउने भएर नवीनजीलाई नै पनि संयोजक बनायौँ। नवीनजी पनि धेरै कारगर, जेन्टल र इमान्दार धार्मिक मान्छे हुनुहुन्छ। उहाँ पनि समय दिइराख्नु भएको छ। अनि हामी अरू पनि साथी छौँ, करिब करिब 12-13 जनाको साथी रहेका छौँ। त्यो सबै साथी मिलेर यसलाई सघाउँ होइन, धार्मिक काम हो, निस्वार्थ काम हो, लागौँ भावनाको हिसाबले लागेको हो। अनि यो हामी सबैले आग्रह गर्छौँ, जोसुकै पनि कम्तीमा हिन्दू धर्मप्रति आस्था राख्ने सबैले यसमा आएर आफ्नो आफ्नो धर्म काम, धर्म बेचिराखेको छ, धर्म बेच्ने काम बरु बन्द होस्, यो हिन्दू धर्म हो। यसमा आएर सबैजनाले आफ्नो आफ्नो हिसाबले जुन शक्ति छ त्यो हिसाबले कम्तीमा केही नभए प्रसाद पनि ग्रहण गरिदिनु पऱ्यो। कि दिनुपर्छ भने छैन हामीलाई, कि दिनु सकेन प्रसाद ग्रहण गरिदिउँ, हाम्रो भनाइ त्यो हो होइन।
सकिन्छ दिउँ, सकिँदैन प्रसाद ग्रहण गरौँ।
त्यो हिसाबले हामी राखेका छौँ। अहिले हामी पोस्ट हामी संस्था दर्ता नगरेकोले बाबाको नाउँमा एउटा हामीले बानेश्वरमा, न्यु बानेश्वरमा यो एसबिआई ब्याङ्कमा एउटा खाता खोल्यौँ। नवीनजीको नाउँमा खाता खोल्यो। पोहोर साल उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँको नाउँमा खाता खोलिदियौँ हामी। त्यो खाताको नम्बर पनि छ हाम्रो, यस एकाउन्ट नम्बर 2031524141123 NPR SBI bank,
Naveen Chandra Shrestha.
Naveen Chandra श्रेष्ठको नाममा खाता छन्। कुनै भक्तलाई केही सहयोग गर्ने इच्छा छ भने त्यो खातामा पैसा गरिदिए हुन्छ।
अह
त्यो कुरा मैले भनेँ।
अथवा डाइरेक्ट यहाँ आउन पनि सक्नुहुन्छ होइन, भण्डारामै आएर त कसैलाई सहयोग गर्ने इच्छा भयो भने।
अनि यहाँ पनि हामी चन्दा रसिद राखेका छौँ, बाकायदा सहयोग गरेर रसिद लिएर जाँदा पनि मिल्छन् साथीहरू, जसले पनि जे गर्दा हुन्छ होइन
हजुर।
एउटा फेस देखाउनुहोस् त, म
होइन। त्यस पछाडि हाम्रो खाता पनि छ 2-3 ठाउँमा, अनि लागिरहेको छौँ। जुनसुकै जोसुकै आएर पनि होइन यो कामलाई सहयोग गरिदियो भने सहयोगी हातहरूले नै गर्ने हो होइन।
हजुर।
एकजनाले गर्ने भण्डारा भण्डारा भनेको सामूहिक सबैको चिज हो, सबैको विश्वासको कुरो हो, लाग्नुपर्ने। कुनै व्यक्ति, हामी त एउटा के हुन्छ नि बाबाको उसमा सक्रिय पात्र मात्र हौँ, अरू पनि आएर सहयोग गर्दा पनि सबैलाई अपिल पनि गर्छौँ होइन। अनि म अब धार्मिक कुराहरू त बाबाले पनि धेरै कुरा भनिहाल्सक्नुभयो। अनि बाबाहरू पनि कुनै हिसाबहरू धेरै बाबा यस्ता बाबाहरू पनि घुमिरहेका छन् यहाँ, यस्ता लुगा लगाएको यस्ता बोल्ने बाबा धेरै घुम्छन्। तर उनीहरूको हामीले धेरै बाबासँग भेट्यौँ, तर उहाँहरू निस्वार्थ खालको देखेँ मैले कि त्याग गर्ने खालको देखेँ कि अरू चाहिँ त्यति त्यागी हामीले महसुस गरेनौँ। त्यस कारण हामी उहाँ जोडेछौँ। अनि हामी मभन्दा पनि अगाडि जुरेको नवीनजी हो, उहाँ पनि लाग्दाखेरि उहाँ अब एउटा हैसियत भएको यहाँको मान्छे पनि हो, अनि विश्वासिलो मान्छे पनि लाग्यो। नवीनजी जुटेपछि हामी एकअर्काको विश्वासमा जुटेको छौँ सबैजना। त्यस कारणले यसमा अरू साथीहरूले पनि मैले सुरुमा पनि भनिसकेँ, यो हिन्दू धर्मप्रति आस्था राख्ने जोसुकै साथी होस् नेपालको, हामी यहाँ आएर जुटौँ, यसमा लागौँ होइन। यो भण्डारा होइन कुनै भण्डारा धार्मिक काम हो, यसमा गरौँ। यो भनेको हामी पैसा दिनुपर्छ भने केही सहयोगै गर्नुपर्छ त्यो भावना पनि छैन। हामी इच्छा लाग्छ भने गरिदिनु होला, सकियो सकियो, जे इच्छा लाग्छ त्यो ल्याउनु।
सामग्री पनि ल्याउन सकियो नि त होइन?
भण्डारामा खोजी सोच्न जे जे इच्छा लाग्छ जसो त्यो गर्न पाइन्छ। हामीले कसैले यसमा नगर्न भने होइन होइन।
नसकेसम्म आएर पनि कमसेकम प्रसादसम्म ग्रहण गरेर गइदिनु।
कस्तो राम्रो विचार, धन्यवाद। के भन्नुहुन्छ नवीन सर?
अहिले भर्खर हाम्रो कोषाध्यक्ष विजयजीले भन्नुभयो नि, त्यस्तै हामी अध्यक्षमा म नवीन चन्द्र श्रेष्ठ छु भने संयोजकमा ओम खड्का छ, सचिवमा बलरामजी छ, कोषाध्यक्ष उहाँ भर्खरै तपाईँले सुनिहाल्नुभयो होइन। त्यस्तै हाम्रो 17 सदस्यीय हाम्रो संस्था टोटल कमिटी दर्ता गरिसकेका छौँ र तत्कालै हामी अब यो संस्था विधिवत कानुनी अनुसार हामीले दर्ता गर्नेछौँ।
यहाँ छ है बहिनी।
र हाम्रो उद्देश्य के छ भने कोही पनि हाम्रो नेपालीहरू कम्तीमा विश्वमै हाम्रो भोका नाङ्गा सुखी रहोस्, भोके नाङ्गा नरहोस् र नेपालमा कम्तीमा चाहिँ यो माग्नेहरूलाई हामीले एउटा संस्थाबाट तिनीहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने त्योमा लागेका छौँ। हामीले एनजिओबाट यसो पैसा लिने गरेका पनि छौँ, लिन पनि लिनु भविष्यमा पनि हामी एनजिओ कुनैबाट पैसा लिँदैनौँ। हाम्रो संस्थालाई नेपालीबाटै लिन्छौँ, नेपाली नै हामी प्रयोग गर्छौँ। यसमा हाम्रो क्रिस्चियन होस् या बुद्धिस्ट होस् सबैलाई हाम्रो स्वागत छ। हामी हिन्दू मात्र होइनौँ, हामी सबै नेपाली नेपाली हौँ, चाहे त्यो क्रिस्चियन होस् चाहे बुद्धिस्ट होस् चाहे अरू धर्मका हुन्, तर हामी सबै नेपालीहरू हुँ। हाम्रो आत्मा सबैको राम्रा रहउन्, राम्रा काम गर्न सकुन्, कुनै कसैको लोभ लालचमा नपरुन्। म एउटा हस्पिटलको नागरिक कम्युनिटी हस्पिटलको व्यवस्थापक र सदस्य पनि हुँ, म बोर्ड डाक्टर पनि छु र म पेट्रोल व्यवसाय र साङ्ग्रिला ब्याङ्कमा म प्रमोटर सेयर भएर दिएर काम गरिरहेको छु। त्यस कारणले आफ्नो कर्म गर्ने ठाउँ छ। यसो धर्मको नाममा कोही ठगी गर्छ भने त्यसलाई कसरी हामीले रोक्ने भन्ने भित्री मनदेखि आत्मादेखि हामी लागेका छौँ। कसैलाई हामीले सजाय दिनुभन्दा पनि उनीहरूलाई किन जानु पर्यो, त्यो बाध्यता के हो, त्यो कुरा अगाडि बढ्नलाई हामी लागेका छौँ। र सुरुको दिनमा हाम्रो अङ्कित महाराज र मुना महाराजबाट यस्तो जुन आउनुभएका सन्यासी सयौँ सन्यासीहरूलाई हामीले उहाँले भनेअनुसार 501 रुपियाँ हामी दियौँ, 505 दियौँ। त्यसरी चाहिँ हामी सयौँलाई हामी दिएर यहाँ शिवरात्रिमा बसेको कम्तीमा शिवरात्रि आउन चाहिँ 6-7 दिन बाँकी छ, त्यो दिनमा उहाँले मागेर खानु नपरोस् त्यो उद्देश्यले धैर्यले उहाँले निमन्त्रण गरेको मुन्ना र दुवैजनाले भनेअनुसार हामीले बाँड्यौँ। यसरी बाँड्दाखेरि वास्तवमा ठुलो आनन्द आउँदो रहेछ। सुरु सुरुमा त पैसा दिनुपर्छ भनेर हाम्रो सदस्यहरू पनि 1000 सदस्य पनि पछि पछि हट्ने गरेका छौँ। अहिले लगभग 1000जनाले सबैले म मिनिमम 1000 दिन्छु भनेर प्रण गरेका छन्। जसअनुसार हामीले 10 लाख रुपियाँ हाम्रो उठ्छ। त्यो 10 लाख रुपियाँ हामीले अक्षय कोषमा राखेर आउन दिनमा बिस्तारै हामी बढाउँदै बढाउँदै हामीले 1 करोडको अक्षय कोष बनाउँछौँ। र अहिले पनि मैले भनिसकेका छौँ, जुन पैसा पाएको हामी खातामा हालेर अगाडि बढाउँछौँ। यसमा नवीन चन्द्र श्रेष्ठको मात्र खातामा किन रह्यो भन्दाखेरि विजयजी, म, ओमजी हामी गएर संयुक्त खाता खोल्नु खोजेका थियौँ, तर पर्सनल खाता चाहिँ नि संयुक्त खाता एसबिआईको खाता खोल्न मानेन। त्यसैले उहाँले भन्यो तपाईँमाथि विश्वास छ, तपाईँको सिङ्गल खाता भए पनि हुन्छ भनेर हामी तर्जोड कमिटीमा निर्णय भयो। त्यही निर्णय बमोजिम हामीले एउटा खाता खोलेका छौँ र हाम्रो उद्देश्य भने त्यही हो, कोही भोका नाङ्गालाई व्यवस्थित गरेर पाल्ने होइन, हामीले सम्बन्धित आमा बुबाका पुर्याउने या नेपाल सरकारले खोलेका वृद्धाश्रम बाल मन्दिरमा पुर्याउन काम गर्छौँ। हस्पिटलमा हामी निःशुल्क रूपमा सक्नेलाई पैसा लिन्छौँ, नसक्नेलाई निःशुल्क रूपमा हामी पुर्याएर अगाडि बढाउने हाम्रो काम छ। धर्म मात्र होइन, त्यो सबभन्दा ठुलो धर्म हो भन्ने कुरा हामीले आत्मसात गरेका छौँ।
एकदमै राम्रो। हस्, धेरै धेरै धन्यवाद।
ओम ओम।
हस्।
हामी 11जना मध्ये उहाँ 17जना मध्ये उहाँ पनि पर्छ एकजना।
राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, सदस्य हुनुहुन्छ। यो भण्डारा चाहिँ अब आज कतिौँ दिन?
दोस्रो दिन,
दोस्रो दिन हजुरहरूसँग भेट भएको छ। के भन्नुहुन्छ सर?
अब यो दोस्रो दिन हो। अब यो हामी शिवरात्रिसम्म गर्छौँ हामी। त्यसलाई हामी साथीभाइ मिलेर स्वस्फूर्त आफ्नो अन्तर्भावनाले बिना कुनै लोभ लालच आफ्नो गच्छेले हैसियतले भ्याएसम्म गर्ने गराउने प्रण गरेर प्रोसेस चालेका छौँ। जसक्ने हामीले दान गरेर यहाँ आउने भक्तजनलाई बाबाजीहरूलाई हामीले भोजन ग्रहण गराउँछौँ।
यो व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
व्यवस्थापन हाम्रो यो हाम्रो कमिटी छ, कमिटी मार्फत जसले जे जे सक्यो त्यो आफ्नो गच्छेले राखेर त्यो हामीले भोलिन्टरी मार्फत गरिरहेछौँ।
यो एकदमै पुण्यको काम हो, एकदमै राम्रो काम गरिरहनु भएको छ।
पुण्य काम भनेरै गरिरहेछौँ। पुण्यले अब हामीले ठानेका छौँ, अरूले ठाने नठाने अब उहाँहरूलाई थाहा,
त्यो उहाँहरूको कुरा भयो होइन?
आफ्नो स्वविवेकको कुरा।
उहाँहरू बाबाजीहरू भारतबाटै आउनुभएको छ, यहाँले ल्याउनु भएको छ।
भारतबाट आउनुभयो हो। नवीनजीले गरिरहेको थियो, मैले हातीमालो गरौँ भनेर मैले सपोर्ट मात्रै गरिरहेको थिएँ।
ल हस्, धेरै धेरै धन्यवाद।
म मेरो अनुरोधमा होइन, मेरो अनुरोधमा मेरो उहाँ बच्चादेखिको साथी, हामी जेपी स्कुलमा सँगै पढेको, उहाँको अहिले रिसोर्ट छ, उहाँको विभिन्न कृषि फर्महरू छन् र उहाँले चाहिँ अहिले लागेको पानीहरू र ग्यासहरू उपलब्ध व्यवस्थापन उहाँले गर्नुभएको छ।
हजुर। ए हजुर। चाहिँ व्यवस्थापन गर्नु।
ग्यास डिपो पनि हो हाम्रो, पानीको पनि डिपो हो। अनि त्यसै
उहाँको ग्यास पानी डिपो छ, उहाँको आफ्नो व्यापार छ।
ए हजुर
त्यही भएर मैले मेरो अनुरोधमा उहाँले लागेको ग्यास र पानीहरू उपलब्ध गरेर बस्नु भएको छ।
हजुर। कमाउनु के नै छ र होइन, कमाइसकेपछि हामीले सेवा गर्न सक्यौँ भने त्योभन्दा ठुलो सायद पुण्य अरू केही पनि हुँदैन होला। यो
कमाउने भने चाहिँ यस्तै हो, कमाउँछ गवाइन्छ। कोरोनामा कति गवायो भन्ने कुरा हिसाब किताब गऱ्यो भने बहुत आउँछ।
हजुर।
अहिले गर्दै जान्छ, भगवान्ले पुऱ्याउँदै जान्छ।
पक्कै पनि सत्कर्म चाहिँ गर्न छोड्नु भएन। धन्यवाद हजुरहरूलाई।
धनात् धर्म ततः सुखम, धन कमाऊ धर्ममा लगाऊ अनि बल्ल सुख हुन्छ है।
पक्कै पनि।
ए।
उहाँ साथीले जम्मै पानी र ग्यास उहाँले व्यवस्था गर्नुभएको छ।